गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरः, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। ब्रह्मा मुरारे त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरु शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा राधे राधे। म आचार्य ज्योतिष पण्डित रमेश कुमार हजुरहरूको सान्निध्य एउटा नयाँ विषय, नयाँ प्रस्तुति, हजुरहरूका लागि एउटा महत्त्वपूर्ण जानकारी लिएर हजुरहरूको सान्निध्यमा उपस्थित भइसकेको छु। देश विदेश परदेश संसारका जुनसुकै कुनाबाट छरिएर बस्नुभएका मेरा प्रिय आदरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई राधे राधेको अभिवादन गर्दै आज म तपाईहरूलाई 2081 साल जेठ महिनामा 12वटा राशिको के कस्ता प्रभावहरू रहनेछन्, जेठ महिनामा तपाईहरूलाई कार्यसिद्धि, तपाईहरूको आर्थिक लाभ हुनेछ कि छैन, तपाईको सामाजिक मान प्रतिष्ठा इज्जत आदि बढ्नेछ कि छैन, समाजमा तपाईलाई आर्थिक लाभ हुनेछ कि छैन, तपाईको व्यापार व्यवसाय उन्नति प्रगति हुनेछ कि छैन, तपाईहरूले चिताएका कामना पूर्ण हुन्छन् कि हुँदैन, तपाईहरू नयाँ घर किन्न आँट्दै हुनुहुन्छ, गाडी घोडा वाहन इत्यादि किन्न आँट्दै हुनुहुन्छ, या जग्गा किन्न आँट्दै हुनुहुन्छ, या तपाई विदेश जान आँट्दै हुनुहुन्छ, उच्च शिक्षाका लागि तपाई विदेशतिर जान आँट्दै हुनुहुन्छ। प्रिय श्रोतागण, हजुरका लागि उचित होला कि या अनुचित, तपाईको भिसा लाग्ने छ कि छैन? तपाई विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण मेष राशिदेखि मीन राशिका सम्पूर्ण जातक जातिकाहरूका लागि धेरै वर्षदेखि प्रतीक्षारत हुनुहुन्छ। तपाई ग्रिन कार्ड एप्लाई गर्नुभएको छ, पिआर एप्लाई गर्नुभएको छ, तपाईहरूको पिआर भएको छ कि छैन? तपाईहरूले सोचे अनुरूप तपाईहरूलाई जागिर प्राप्ति भएको छ कि छैन? विदेशमा गएर पनि तपाई बेरोजगार बस्नु परेको छ। यो जेठ महिनामा तपाईहरूका लागि उत्तम होला कि नहोला? तपाईहरूले सोचेका कार्य पूर्ण हुनेछन् कि छैनन्? आज म सम्पूर्ण मेष राशिदेखि मीन राशिको जेठ महिनाका सम्पूर्ण नाली बेली तथ्य सत्य तपाईहरूको जीवनमा घट्ने सत्य घटनाहरूलाई लिएर म उपस्थित भएको छु। प्रिय श्रोतागण, हजुरहरूले मेरो युट्युब च्यानलमा भर्खर भर्खर जोइन गर्नुभएको छ भने प्लिज, मैले योभन्दा अगाडि धेरै भिडियोहरू, जानकारीमूलक भिडियोहरू, वास्तु सम्बन्धी, आध्यात्म सम्बन्धी, ज्योतिष सम्बन्धी, एस्ट्रोलोजी सम्बन्धी सम्पूर्ण जानकारीहरू म हजुरहरूलाई प्रस्तुत गरिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरा प्रस्तुतिहरू, कमेन्ट बक्समा गएर तपाईहरूले अवश्य कमेन्ट गर्नुहोला। प्लिज हजुरहरूले अवश्य सब्सक्राइब जरुर गरिदिनुहोस्। तपाईहरूले सब्सक्राइब गरिदिनु भयो भने म अझ राम्रा राम्रा भिडियोहरू बनाएर हजुरहरूलाई प्रस्तुत गर्न सक्नेछु। हजुरहरूलाई जानकारीमूलक एकदमै तपाईहरूका लागि काम लाग्ने वास्तु सम्बन्धीका, ज्योतिष सम्बन्धीका, ग्रह सम्बन्धीका आद्य मध्य साढे साती दशा वर्षहरूको बारेमा, तपाई राहुदेखि पीडित हुनुहुन्छ, तपाई शनिदेखि पीडित हुनुहुन्छ, तपाईको जन्म कुण्डलीमा शनि कमजोर भएर बसेको छ, तपाईको मङ्गल कमजोर भएर बसेको छ, तपाई राहुको दशा चलिरहेको छ, राहुको महादशामा तपाईको व्यापार व्यवसाय कल कारखाना फ्याक्ट्री आदि लस भएर गइरहेको छ, तपाईको व्यापार चलेको छैन, बिजनेस चलेको छैन, ठप्प छ, चारैतिरबाट ऋण बढिरहेको छ, कर्जा उठाइरहनु भएको छ, ऋण उठाइरहनु भएको छ, तर त्यसको साउ ब्याज पनि तपाई तिर्न सकिरहनु भएको छैन। प्रिय श्रोताबिन, तपाईहरुका लागि के कस्तो छ त यो जेठ महिना? वैशाख महिनाको भाँति जेठ महिना पनि त्यत्तिकै जाने हो कि कसो हो? तपाईहरुले ग्रह कमजोर भए तपाईहरुको समस्या छ, जहाँ समस्या त्यहाँ उपाय छ। प्रिय श्रोताबिन, हजुरहरूका लागि उपाय सहित तपाईहरुले जुन उपायका कारणले तपाईहरुलाई के मिल्नेछ, तपाईहरुको आर्थिक वृद्धि हुनेछ, तपाईको विद्या अध्ययन, बौद्धिक क्षेत्र, मानसिक स्थिति, तपाईको रोजगार स्वरोजगार, तपाई जागिर खाँदै हुनुहुन्छ, तपाईका लागि पनि एकदमै उत्तम हुनेछ। उच्च हाकिम, समाजका उच्च पदस्थमा रहेका हाकिमहरू, सरकारी तहबाट तपाईलाई सहयोग प्राप्ति हुनेछ कि छैन? यी सम्पूर्ण कुराको मैले हजुरहरूलाई नाली बेली तथ्य सहित विविध शास्त्र अनुसार अनुसन्धान गरेर ग्रह गोचरीको आधारमा मैले हजुरहरूको लागि जेठ महिनाको राशिफल बनाएको छु। हजुरहरूले अवश्य यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, नजदिकमा रहेको बेल आइकन घन्टी अवश्य बजाउनुहोला, किनकि मैले तपाईहरुका लागि जो भिडियो बनाइरहेको छु, जो तपाईहरुका जानकारीका लागि जो मैले नयाँ नयाँ भिडियोहरू बनाइरहेको छु, मैले बनाएर भिडियो हजुरहरूको सान्निध्य नोटिफिकेसन तपाईहरुको मोबाइलमा घन्टी बज्नेछ, तपाईहरुले ती भिडियोहरू हेर्न सक्नुहुनेछ, तपाईहरुलाई सजिलो हुनेछ। प्रिय दर्शकवृन्द, अब हामी लागौँ विषयवस्तुतिर। सर्वप्रथम 2081 साल जेठ महिना तपाईहरुको लागि कस्तो रहनेछ? प्रत्याशित रूपमा धनलाभ हुनेछ कि छैन? तपाईहरुको कार्यमा सिद्धि हुनेछ कि छैन? तपाई कुनै व्यापार व्यवसाय कुनै उन्नति प्रगतिका लागि तपाई अगाडि बढ्न आँट्दै हुनुहुन्छ, प्रेम विवाहमा बाँधिन आँट्दै हुनुहुन्छ, तपाईको दाम्पत्य जीवन कस्तो रहनेछ? सम्पूर्ण कुराको जानकारी तपाईले सुरुदेखि अन्तिमसम्म उपाय सहित तपाईले बुझ्न सक्नुहुनेछ। प्रिय श्रोता, सर्वप्रथम त हामी के लागौँ भने जेठ महिनामा मेष राशिको भविष्य कस्तो रहेको छ, मेष राशिका लागि कष्ट रहेको छ कि लाभ रहेको छ? जेठ महिनामा मेष राशिका लागि अलिकति नोक्सानीको बाटो तयार गर्दैछ है। तपाईलाई जेठ महिनामा नोक्सानी हुनेछ, हानि नोक्सानी हुनेछ। तपाईले विचार पिराएर अगाडि बढ्नुहोला, किनभने तपाईलाई राहुले, शनिले, केतुले तपाईलाई पूर्ण फल दिनेवाला छैन, किनभने तपाईको ग्रह गोचरीमा शनिले, राहुले र केतुले तपाईलाई प्रतिकूल फल दिनेछ। तपाईको कार्यमा, तपाईको आर्थिक स्थितिमा, तपाईको व्यापार व्यवसाय, पठन पाठन इत्यादि, तपाईलाई व्यापार व्यवसायमा काहीँ लेनदेनका कुराहरूमा काहीँ न काहीँ तपाईलाई 2081 सालको जेठ महिनामा मेष राशिका जातकलाई पनि सहज स्थिति देखिँदैन। त्यो भएर तपाईले सुझबुझताका साथ आपसी सल्लाह मसुरा गरेर मात्र तपाई अगाडि बढ्नु तपाईका लागि धेरै फाइदाकारक हुनेछ। प्रिय श्रोताबिन, तपाई विदेशमा रहनु भएको छ, तपाई कुनै केही चिज गर्न खोज्दै हुनुहुन्छ, कुनै नयाँ काम सुरु गर्न खोज्दै हुनुहुन्छ भने मेष राशिका जातक जातिका लागि जेठ महिना उत्तम महिना देखिएको छैन, किनभने मई महिना पर्दछ, मईमा तपाईलाई त्यति राम्रो देखिँदैन। विदेश जान आँट्दै हुनुहुन्छ उच्च शिक्षाका लागि भने पासपोर्ट आदि इत्यादि बुझाउँदै हुनुहुन्छ भने पनि तपाईले एकदम सजग भएर विचार पिराएर एकदमै राय परामर्शका साथ त्यो कन्सल्टेन्सी कस्तो हो या त्यो मेन पावर कस्तो हो, जानुहुन्छ कि हुँदैन त्यसमा ती सबै कुराहरू बुझेर मात्र तपाईले विदेशका लागि पासपोर्ट एप्लाई गर्नुहोला मेष राशिका जातकका लागि। दाम्पत्य जीवन भने ठिक ठिकै देखिएको छ, मध्य स्थिति देखिएको छ। आर्थिकमा विचार पिराएर तपाईले गर्नुभयो भने तपाईलाई आर्थिक स्थिति पनि राम्रो देखिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनको रिजल्ट आएको प्रतीक्षा गर्दै हुनुहुन्छ या इक्जाम दिँदै हुनुहुन्छ या भाषा विज्ञान पढेर तपाईँ कोरिया भाषा पढेर तपाईँ कोरिया जान आँट्दै हुनुहुन्छ या जापान तपाईँ जान आँट्दै हुनुहुन्छ भने पनि एकदमै तपाईँका लागि मध्यम स्थिति रहेको छ तपाईँ मेष राशिका जातकका लागि जेठ महिना। प्रिय श्रोताबिन, जेठ महिना तपाईका लागि हानि नोक्सानी बढ्ने, अलिकति धनको खर्च हुने त्यस्तो किसिमको योग देखिएको छ। अब दोस्रो राशि रहेको छ प्रिय श्रोताबिन वृष राशि। वृष राशिका जातकका लागि भने तपाईको जेठ महिना भने स्थान परिवर्तन गर्ने योग बनाउँदैछ, लामो यात्रा गर्ने योग बनाउँदैछ। तपाई विदेश जान आँट्दै हुनुहुन्छ भने तपाईको लागि खुशखबरी छ। तपाई वृष राशिका जातकका लागि तपाई विदेशमा धन कमाउन, तपाई विदेशमा अध्ययन गर्नका लागि जाँदै हुनुहुन्छ भने तपाई वृष राशिका जातकलाई तपाईको भाग्य अनुरूप कार्य सिद्धि हुँदैछ। शिक्षाको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईलाई कार्य सिद्धि गरिदिनेछ। तपाई समाजमा मानप्रति सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ, सोसल क्षेत्रमा तपाई कुनै काम गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईलाई के हुनेछ? मध्य लाभ मिल्नेछ। एनजिओ आइएनजिओ इत्यादिको तपाई जागिर खाँदै हुनुहुन्छ भने तपाईको स्थानान्तरण, तपाईको प्रमोसन हुने योग देखिएको छ तपाई वृष राशिका जातकका लागि। तपाई कुनै आइएल्स जिमेट गर्दै हुनुहुन्छ भने, विदेशका लागि एप्लाई गर्न आँट्दै हुनुहुन्छ भने तपाईलाई के देखिएको छ? लाभ देखिएको छ। तर आर्थिक स्थितिमा तपाईको के देखिन्छ? अलिकति सहज वातावरण देखिँदैन। दाम्पत्य जीवन ठिकै छ, तपाईको पारिवारिक कन्डिसन पनि राम्रै देखिएको छ तपाई वृष राशिका जातकका लागि। समग्रमा तपाई वृष राशिका जातकका लागि केवल स्थान परिवर्तनको योगदेखि बाहेक अरू सबै कुराहरूमा मध्य स्थिति रहेको छ तपाई वृष राशिका जातकका लागि। अब तेस्रो राशितिर लागौँ, मिथुन राशि। मिथुन राशि यानि कि जेमिनी। जेमिनी अत्याधिक खर्च हुने, हेर्नुहोस् चारैतिरबाट खर्चका बाटाहरू खुल्ने। तपाईको कमाई 100 रुपियाँ छ भने खर्च कति हुने भयो? 1000 रुपियाँ खर्च हुने भयो तपाई मिथुन राशिका जातकका लागि। तपाई मिथुन राशिका सम्पूर्ण जातकहरूले खर्चमा कन्ट्रोल गर्नुहोस् है। अत्याधिक खर्च हुने योग तपाईको जेठ महिना, चाहे त्यो शुभ कर्ममा हो चाहे त्यो तपाईको अशुभ कर्ममा होस्, त्यसमा तपाईको के हुनेछ? विलासिता चिजहरूमा पनि तपाई मिथुन राशिका जातकको खर्च हुने योग मिथुन राशिका लागि जेठ महिनामा देखिएको छ। खर्चलाई कन्ट्रोल गर्नुहोस्, बाँकी सबै क्षेत्रबाट तपाईलाई के हुनेछ? लाभ प्राप्ति हुनेछ। तपाई मिथुन राशिका जातकलाई अध्ययनको क्षेत्र पनि तपाईको राम्रो हुनेछ। केवल खर्चलाई कन्ट्रोल गर्नुहोस्, बाँकी सबै कुरा मिथुन राशिका लागि राम्रै छ। अब लागौँ कर्कट राशि। जेठ महिनामा कर्कट राशिका लागि लाभको ढोका खोल्दैछ, हेर्नुहोस् तपाईका लागि शुभ हुनेछ है। तपाई कर्कट राशिका जातकका लागि जेठ महिना भने लाभको महिना रहेको छ। अप्रत्याशित धनको लाभ प्राप्ति हुनेछ। चिट्ठा आदि लटरी आदिमा तपाई लगानी गर्नुहोस्, तपाईलाई के हुनेछ? लाभ प्राप्ति हुनेछ। तपाई कर्कट राशिका जातकका लागि तपाईको कुनै सेयर बजारमा तपाई लगानी गर्दै हुनुहुन्छ तपाई भने कर्कट राशिका लागि सेयर बजारबाट पनि धनको प्राप्ति हुनेछ। वैदेशिक क्षेत्रबाट पनि तपाईलाई धनको लाभ प्राप्ति हुनेछ। प्रिय दर्शकवृन्द, तपाई कर्कट राशिका लागि जेठ महिना सब कामका लागि लाभै लाभ देखिएको छ। तपाईको भाग्य अंश वृद्धि भएर जाने, आर्थिक लाभ हुने, धन लाभ हुने, विद्या लाभ हुने, अप्रत्याशित रूपमा धनको लाभ हुने, कुनै उच्च पदस्थ अधिकारीहरूबाट तपाईलाई सहयोग प्राप्ति हुने, समाजबाट मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्ने तपाई कर्कट राशिका जातकका लागि 2081 साल जेठ महिनाको एकदमै राम्रो र उत्तम देखिएको छ है। अब लागौँ कर्कट राशि पछाडि सिंह राशि। सिंह राशिका जातकहरूलाई पनि जेठ महिना सुखको अनुभूति हुने, मन हर्ष उल्लासका साथमा चल्ने, मन खुसी हुने, मनमा एकदम उमङ्ग बढ्ने, मन शरीर स्फूर्ति हुने, काममा मन लाग्ने, दिनचर्या तपाईको राम्रो हुने, तपाईलाई हरेक कामबाट सफलता खुशखबरी मिल्ने, काहीँ न काहीँ तपाईले केही चिजमा इन्भेस्ट गर्नुभएको छ भने त्यहाँबाट तपाईलाई के हुनेछ? लाभ प्राप्ति हुनेछ। तपाई सिंह राशिका जातकका लागि एकदमै खुसीको खबर रहेको छ जेठ महिना। त्यस पछाडि हामी लागौँ कन्या राशि। कन्या राशिका लागि जेठ महिना भने मानहानि हुनेछ। तपाईको इज्जत प्रतिष्ठामा आँच आउनेछ। तपाई कन्या राशिका जातकका लागि जेठ महिनामा कसै न कसैले तपाईलाई होच्याउनेछन्, तपाईलाई निचा देखाउनेछन्। समाजमा तपाईले बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला, किनभने तपाईलाई तपाईका शत्रुहरू विरोधीहरू उच्च हुनेछन्, तपाईका ग्रह भने कमजोर हुनेछन्, निमुचा हुनेछन्। तपाईलाई समाजबाट यसभन्दा जसभन्दा तपाईले यस जस केही पनि मिल्नेवाला छैन। तपाईलाई केवल मिल्नेछ मानहानि। तपाईको आफ्नो इज्जत प्रतिष्ठाका लागि धेरै नबोल्नुहोस्। जेठ महिनामा कुनै काममा अगाडि सरेर तपाई कार्य नगर्नुहोस्, जसले तपाईलाई के दिनेछ? पीडा दिनेछ, हानि नोक्सानी दिनेछ। त्यसो भएको कारणले एकदम सचेत भएर संयमित भएर तपाई अगाडि बढ्नुभयो भने तपाई कन्या राशिका जातकका लागि जेठ महिना भने सम महिना रहेको छ, न उत्तम न कम, एकदम सम रहेको छ। विचार पुर्याउनु भयो भने तपाईका लागि आफ्नो बुद्धि बौद्धिकता आफ्नो क्षमताले वृद्धि गरेर कार्य गर्नुभयो भने तपाई कन्या राशिका लागि जेठ महिना सम महिना रहेको छ। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशिका जातकका लागि विशेष गरी तपाईहरूले के बुझ्नु पर्यो भने स्वास्थ्य सम्बन्धी तपाईलाई समस्या पर्नेछ। तपाई स्वास्थ्य सम्बन्धी खेलवाड नगर्नुहोस्। तपाई स्वास्थ्यप्रति पुराना बिरामीहरू बल्झिन सक्ने, शारीरिक कष्ट हुने, तपाईको स्वास्थ्य दबाईमा खर्च हुने, परिवारमा कसै न कसैलाई आफ्ना माता पिता परिवार पुत्र कुनै न कुनैलाई स्वास्थ्य सम्बन्धीको हानि नोक्सानी हुने, खर्च हुने, स्वास्थ्यमा खर्चको वृद्धि हुने, त्यस्ता किसिमका योग देखिएको छ। तुला राशिका लागि जेठ महिना स्वास्थ्य सम्बन्धी खर्च हुनेछ। बाँकी कामबाट तपाईलाई के हुनेछ? लाभ प्राप्ति हुनेछ। चाहे त्यो आर्थिक होस्, तपाईको परमार्थिक सेवा, आध्यात्मिक सेवा, तपाईले कन्या तुला राशिका जातकहरूले एकदम सामाजिक सोसियल काम गर्नुहोला, तपाईका लागि लाभ हुनेछ। स्वास्थ्य सम्बन्धी विशेष ध्यान पुर्याउनुहोला। त्यसो गर्दा तपाईलाई के हुनेछ? तपाईको तुला राशिका लागि जेठ महिना मध्य महिना रहेको छ। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि भने खर्च वृद्धि हुनेछ, जताततैबाट खर्च हुनेछ। तपाई वृश्चिक राशिका लागि विलासिता चिजहरूमा, भौतिक चिजहरूमा, गाडी घोडा वाहन भूमि प्रपर्टी आदि इत्यादिमा तपाईको खर्च हुने योग छ। कुनै सञ्चित धनको तपाईको खर्च हुने योगहरू देखिएको छ। घरमा कुनै न कुनै किसिमका त्यस्ता खर्चका कामहरू आउनेछन् जसले तपाईको खर्च हुनेछ। या तपाई विदेश जान आँट्दै हुनुहुन्छ, घुमफिर गर्न आँट्दै हुनुहुन्छ, विदेश छोराछोरी पठाउन आँट्दै हुनुहुन्छ, कुनै न कुनै काममा तपाई वृश्चिक राशिका जातकका लागि जेठ महिना खर्च वृद्धि हुनेछ। बाँकी भने मध्य रहेको छ। खर्च कन्ट्रोल गर्नुहोस्, तपाईको सब ठिक हुनेछ। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशिका जातकहरू तपाईका शत्रु नाश हुनेछन्। तपाई मुद्दा मामला इत्यादिमा फस्नु भएको छ भने तपाई मुद्दा मामला कोर्ट कचहरी आदि इत्यादिबाट तपाईलाई के हुनेछ? लाभ प्राप्ति हुनेछ। साथीभाइ इष्ट मित्रले सहयोगी बन्नेछन्। माता पिता दाजुभाइ दिदी बहिनी आफन्त बन्धु वर्गादि आदिबाट तपाईलाई लाभ प्राप्ति हुनेछ। तपाई मानसिक चिन्तामा हुनुहुन्छ, तपाई मनमा तपाईका धेरै कुराहरू खेलिरहेका छन् भने जेठ महिना भने तपाईको लागि उत्तम महिना रहनेछ। तपाईलाई सुखको अनुभूति हुनेछ। परिवारबाट खुसखबरी तपाईले सुन्न सक्नुहुनेछ तपाई धनु राशिका लागि। त्यसो भएकाले जेठ महिना भने तपाईको लागि उत्तम महिना रहेको छ। अब अर्को राशि रहेको छ मकर राशि। मकर राशिको जेठ महिनामा भने धन नाश हुने योग देखिएको छ। गर्दै गरेका कामहरूबाट तपाईलाई हानि नोक्सानी हुने, जो काम गर्दै हुन्छ त्यो पुरा नहुने, खर्च हुने तर काम पुरा नहुने, कुनै चिज किनेर ल्याउनु भयो त्यो बिग्रिने, सही चिज तपाईले प्राप्त नगर्ने, या तपाईको कुनै न कुनै कारणबाट धनको नाश भएर जाने, तपाईको जग्गा जमी प्रपर्टी पैतृक सम्पत्ति इत्यादिबाट पनि घटेर जाने, हानि नोक्सानी हुने, धनको नाश भएर जाने, लक्ष्मीको तपाईलाई खडेरी लाग्नेछ। तपाई मकर राशिका हरेक क्षेत्रबाट तपाईलाई कष्टकार बन्नेछ। तपाई मकर राशिका जातकका लागि विशेष गरी म के भन्न चाहन्छु मकर राशिका सम्पूर्ण जातक जातिकाहरूलाई, तपाईँ विशेष गरी शमीको वृक्षमा जानुहोस् मंगलबार शनिबार। तपाईँ शामको 4 बजी पछाडि या सूर्यास्त पछाडि तपाईँ शमीको वृक्षमा जानुहोस् र त्यहाँ तपाईँले एउटा पहेँलो या कालो वस्त्र बाँधिदिनुहोस्। मंगलबार जानुहुन्छ भने तपाईँ पहेँलो वस्त्र बाँधिदिनुहोस्, तपाईँ शनिबार जानुहुन्छ भने कालो वस्त्र बाँधिदिनुहोस्। त्यहाँ मोली कच्चा धागो, कालो डोरा हुन्छ नि, कालो डोरा, कच्चा धागालाई कालो रङमा कालो बनाएर तपाईँले आफू बराबरको धागो चाहिँ त्यो केमा बाँधिने, तपाईँले शमीको रूपमा बाँधिने र शमीको वृक्ष मुनि तेल, तोरीको तेल सक्नुहुन्छ भने प्योर तिलको तेलको बत्ती बालिदिनुहोस् र तपाईँले हनुमान चालिसा पाठ गर्नुहोस्। हेर्नुहोस् तपाईँलाई कति राम्रो हुनेछ। तपाईँ मकर राशिका जातकका लागि, तपाईँ मकर राशिका जति पनि हुनुहुन्छ तपाईँ कर्मयोगी हुनुहुन्छ, तपाईँको भाग्य वृद्धि हुन्छ। तपाईँ शमीको वृक्ष मुनि गएर मैले भनेको काम शनिबार मङ्गलबारका दिन गएर कार्य गर्नुहोस्। विशेष गरी शनिबारका दिन तपाईँ बेलुका साँझ पक्षमा यो कार्य गर्नुहोस्, तपाईँलाई के हुनेछ, लाभ प्राप्ति हुनेछ। तपाईँका चारैतिरबाट जुन हानि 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 नोक्सानी नोक्सानी नोक्सानै मात्रै भइरहेको छ, यो नोक्सानबाट तपाईँ यो उपाय अचुक उपाय छ, यो उपायबाट तपाईँलाई तपाईँको भाग्य वृद्धि हुनेछ। त्यस्तै कुम्भ राशिका लागि पनि तपाईँका बिरामीहरू, पुराना बिरामीहरू जस्तै ग्यास्ट्रिक, अल्सर, एन्जाइटी, पाइल्स जस्ता समस्याहरू, सुगर, प्रेसर, तपाईँका यस्ता समस्याहरूबाट तपाईँ ग्रसित हुनुहुनेछ। तपाईँको विशेष गरी अग्नि तत्त्व, जल तत्त्व, पृथ्वी तत्त्व, पाँचवटा तत्त्वद्वारा हाम्रो शरीर बनेको हुन्छ भने यी पाँचवटा तत्त्वको कन्डिसन भने तपाईँको शरीरको ठिक रहने छैन। प्रिय श्रोताबिन, तपाईँ कुम्भ राशिका जातक हुनुहुन्छ भने विशेष गरी जेठ महिनामा खानपिनमा एकदमै विचार पुर्याउनुहोला, यात्रा गर्ने कुरामा एकदमै विचार पुर्याउनुहोला, घरको स्वच्छ शाकाहारी, शुद्ध शाकाहारी भोजन ग्रहण गर्नुहोस्, दुध दही धेरैभन्दा धेरै तपाईँ ग्रहण गर्नुहोस्। हेर्नुहोस् तपाईँलाई के हुनेछ, स्वास्थ्यमा लाभ हुनेछ। बाँकी तपाईँले मेडिटेसन गर्नुहोस्, बिहान बेलुका आफ्नो इष्ट देवता, कुलदेवता, कुलदेवीको आराधना जरुर गर्नुहोस्। तपाईँ कुम्भ राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँ विशेष गरी भोलेनाथको आराधना गर्नुहोस्, तपाईहरुका लागि एकदमै उत्तम हुनेछ। अब अर्को राशि रहेको छ मीन राशि। तपाईँ मीन राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईंका लागि जेठ महिना धनलाभ हुनेछ, लक्ष्मीको प्राप्ति हुनेछ, व्यापार व्यवसायमा वृद्धि हुनेछ, मान सम्मान इज्जत प्रतिष्ठा आदि बढ्नेछ। तपाईँ मीन राशिका लागि मित्रहरूबाट सहयोग प्राप्ति हुनेछ, टाढाका मित्रजनहरूबाट, टाढाका आफन्तहरूबाट तपाईलाई लाभ प्राप्ति हुनेछ, सहयोग प्राप्ति हुनेछ। तपाईँ आफ्ना वाणीद्वारा संसारमा, समाजमा भएका सबै वर्गका मान्छेहरूलाई तपाईले वशमा गर्न सक्नुहुनेछ। तपाईका वाणी बिक्नेछन्, तपाईको कार्य सिद्धि हुनेछ। जब तपाईको वाणी बिक्नेछ, तपाईको कार्य सिद्धि हुनेछ। प्रिय दर्शकबिन, तपाई मीन राशिका सम्पूर्ण जातक जातिकारका लागि एकदमै खुशखबरी जेठ 1 गतेदेखि नै तपाईको जीवनमा एक किसिमको आमूल परिवर्तन हुनेछ। तपाई कष्टमा हुनुहुन्छ भने तपाईको जीवनबाट कष्टले छुमन्तर हुनेछ है। प्रिय दर्शकबिन, तपाई मीन राशिका लागि यो त थियो मैले 12वटा राशि, मीन राशि, मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण नाली बेली तपाईहरुको जन्म कुण्डली कस्तो रहनेछ, भूमि जग्गा वाहन इत्यादिबाट तपाईलाई लाभ हुनेछ कि छैन, तपाई विदेश जान आँट्दै हुनुहुन्छ, तपाईले पासपोर्ट पेस्ने कि नपेस्ने भन्ने कुराहरूको बारेमा मैले भन्नुपर्दाखेरि कर्कट, सिंह, धनु र मीन राशिका लागि सम्पूर्ण क्षेत्रबाट लाभ प्राप्ति हुनेछ भने अरू बाँकी रहेका मेष, वृष, मिथुन, कन्या, तुला, वृश्चिक, मकर, कुम्भ यी 8वटा राशिहरूका लागि भने अलिकति कष्टकर रहेको छ। प्रिय दर्शकबिन, कष्ट छ भन्दैमा तपाईहरुले आत्तिनु पर्दैन, तपाईहरुले उपाय गर्नुहोस्। चराचुरुङ्गीलाई दाना डालिदिनुहोस्, कागलाई के गर्ने? पानी राखिदिने, हन्डी, माटाको हन्डीमा जल राखिदिनुहोस्। कुकुरलाई टोस्ट खिलाउनुहोस्। हेर्नुहोस् तपाईँको कार्य सिद्धि हुनेछ। कमिलाहरूलाई आटा हालिदिनुहोस्, चिनी हालिदिनुहोस्। पिपलको वृक्ष मुनि तपाईँले गएर बेलुका बेलुका डेली तपाईँ तोरीको तेलको बत्ती बालिदिनुहोस्, घिउको बत्ती बालिदिनुहोस्, ओम नमो भगवते वासुदेवाय मन्त्रको उच्चारण गर्नुहोस्, आफ्नो कुलदेवीको आराधना गर्नुहोस्। कमसे कम तपाईँ बिहान बेलुका माता पिताको सेवा जरुर गर्नुहोस्, जसको कारणले तपाईँको कष्ट छ भने पनि तपाईँलाई के हुनेछ? लाभ प्राप्ति हुनेछ। कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन, गीतामा भनिएको छ। कर्म गर्ने, फलको प्रतीक्षा आशा नगर्ने। तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँलाई भगवानको कृपा हुनेछ, तपाईँलाई नारायणको कृपा हुनेछ, तपाईँलाई शिवको कृपा हुनेछ, तपाईँलाई गणेशको कृपा हुनेछ। आध्यात्ममा देवी देवताको आराधना, मेडिटेसन, ध्यान, योग, साधना आदि इत्यादि मन्त्र जाप उच्चारणले मात्र के हुनेछन्? हाम्रा जीवनका सम्पूर्ण कष्टहरू दूर हुनेछन्। हामी बानी बसालौँ, बिहान उठौँ। बिहान उठेर हामीले सर्वप्रथम त के गरौँ भनेदेखि भगवान आफ्ना माता पिताहरूको दर्शन गरौँ, आफ्ना हथेलीहरू दिएर लक्ष्मीको कराग्र वसते लक्ष्मी कर मध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर यसरी हामीले हाम्रो यो पञ्चभौतिक शरीर, हाम्रो यो ब्रह्माण्ड, यो पावर, यो शक्ति, इनर्जीलाई जागृत गरौँ। पृथ्वी माको स्पर्श गरौँ, गौ मातालाई प्रार्थना गरौँ, गौशालामा जाउँ, गाईको सेवा गरौँ। गरिब दुखी भोका नाङ्गा जो गरिबहरू छन् तिनीहरूका लागि अन्नको व्यवस्था गरौँ। वयोवृद्ध वृद्ध आश्रममा गएर सेवा गरौँ, बुढाबुढीहरूको बिचमा बसौँ। हेर्नुहोस्, तपाईँहरूको जीवनमा अवश्य अप्रत्याशित रूपमा लाभ प्राप्ति हुन सक्छ। तपाईँका आफन्त, हजुरबा हजुरआमा, तपाईँका बुजुर्गहरूको बिचमा जानुहोस्, उहाँहरूका कुरा सुनिदिनुहोस्। त्यसबाट तपाईँलाई के हुनेछ? आशीर्वाद, आशीर्वाद रूपी जुन कृपा हुन्छ नि, त्यो कृपा प्राप्ति हुनेछ। यो अवश्य गर्नुहोस्, तपाईँहरूको जीवनमा अवश्य परिवर्तन आउनेछ। प्रिय दर्शकवृन्द, मैले तिता मिठा शब्दहरूद्वारा हजुरहरूलाई केही गल्ती या मबाट केही गल्ती हुन गयो भने पनि क्षमा गर्नुहुन्छ भन्ने आशा राख्दै हजुरहरूलाई उपाय पनि मैले यसमा हजुरहरूका लागि राखेको छु। मैले भनेका उपायहरू अवश्य गर्नुहोला। कोही कमी कमजोरी तपाईँहरूलाई कुनै कमी कमजोरी लाग्छ या गुरुजीले यो गुरुजीसँग तपाईँहरूले कुनै चिना टिपन, हस्तरेखा, वास्तुशास्त्र, तपाईँहरूलाई आध्यात्म सम्बन्धी कुनै कुनै प्रकारको, चाहे पितृ कार्य होस्, चाहे तपाईँको भागवत सम्बन्धी होस्, पुराण सम्बन्धी होस्, शास्त्र सम्बन्धी होस्, तपाईँहरूलाई केही जानकारी लिनु छ भने अवश्य कमेन्ट बक्समा गएर बस्नुहोला। तपाईँहरूका लागि पूजा पाठ, चिना पत्र देखाउन सक्नुहुनेछ। हाम्रो वैदिक अनुष्ठान किरातेश्वर महादेव वैदिक अनुष्ठान केन्द्रमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका लागि सम्पर्क नम्बर रहेको छ 9863723247, 9815954618। यी नम्बरमा तपाईँले सम्पर्क गर्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। 9815954618 यो नम्बरमा अवश्य सम्पर्क गर्नुहोला। तपाईँहरूका लागि तपाईँहरूका जे समस्या छन् तपाईँहरूले प्रतिक्रिया लिन सक्नुहुनेछ, सल्लाह लिन सक्नुहुनेछ, सुझाव लिन सक्नुहुनेछ। त्यसको लागि कुनै पैसा लाग्दैन, कुनै शुल्क लाग्दैन। तपाईँहरू नआत्तिनुहोस्, गुरुजीलाई देखाउँदा तपाईँले शुल्क लाग्छ भन्ने नआत्तिनुहोला, भ्रममा नपर्नुहोला। कन्सल्टेट गर्ने हो, तपाईँको समस्या हाम्रो समाधान। तपाईँ समस्यामा हुनुहुन्छ भने हामीले त्यसको समाधान गर्ने हाम्रो एउटा मात्र लक्ष्य हो। तपाईँहरूलाई सही सन्देश पुगोस्, तपाईँहरू नठगिनुहोस्, तपाईँहरू भुलभुलाइमा नपर्नुहोस्। तपाईँ सही कर्म, सही कार्यद्वारा, सही योगद्वारा तपाईँहरूको जीवन परिवर्तन होस्, तपाईँहरूका दुःख कष्टहरू निवारण हुन् भन्ने मेरो एक मात्र ध्येय छ, मेरो एक मात्र लक्ष्य। सर्वे भवन्तु सुखिनाम, सर्वे सन्तु निरामयीम, सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःखमा भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्, सुख रहोस्। 2081 साल हजुरहरूका लागि कुनै प्रकारका कष्ट नहुन्, तपाईँहरूको जीवन एकदम मङ्गलमय होस् भन्दै म बिदा हुन चाहन्छु। म आचार्य ज्योतिष पण्डित रमेश कुमार।